उद्यमशीलता र पारदर्शिता, सहकारीमा सुशासन, प्रविधि र एकीकरण, सहकारीमा सुशासन, सहकारीको
प्राथमिकता,
सहकारीमा सुशासन, प्रविधि र एकीकरण, सहकारीमा सुशासन,
प्रविधि र एकीकरण, प्रविधि र एकीकरण,
सहकारीमा सुशासन, सहकारीको दिगोपन, सो नियम र सुशासन, सहकारीको दिगोपन
र सुशासन,
सहकारीको दिगोपन, गाउँ गाउँमा सहकारी, गाउँ गाउँमा सहकारी, गाउँ गाउँमा सहकारी, सहकारी दिवस सहकारी दिवस
घर घरमा रोजगारी, घर घरमा रोजगारी, घर घरमा रोजगारी, सफल पारौँ, सफल पारौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
ज्ञात अज्ञात शहीदहरूप्रतिको सम्झनामा एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। अब हामी आजको यस कार्यक्रममा अगाडि बढिसकेको कुरा हजुरलाई अवगत नै भइसक्यो र आजको यस 69औं राष्ट्रिय सहकारी दिवसमा स्वागत मन्तव्य एवं कृपया ताली बजाइदिनु हुन म
भएकै छ। त्यही पनि हाम्रो क्षेत्रमा त्यस्तो छैन। यहाँका ग्रामीण क्षेत्रका सहकारीहरूले जनताको हक, जनताको चाहिँ आय आर्जनको लागि।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका सञ्चालकज्यूहरू, कर्मचारी साथीहरू र शेयर सदस्यज्यूहरू सबैमा साना किसान कृषि सहकारी संस्थाले डुमरवाना 12 तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारीको न्यानो अभिवादन। जय सहकारी। आज हामी 69औं राष्ट्रिय सहकारी दिवस मनाउन गइरहेका छौँ। यो गौरवको कुरा हो। हामी 69 वर्ष पहिलेको कुरा सम्झिने हो भने बखान सहकारीबाट सुरु भएको नेपालको सहकारी आन्दोलन आज 34-35 हजार, 34,000 भन्दा बढी सहकारी देशमा स्थापित छन्, कारोबार गरिरहेका छन्। र ती सहकारी 34,000 35,000 सहकारी देशमा काम गरिरहँदाखेरि त्यो देशको आर्थिक समृद्धि, जीवन सदस्यको जीवन रूप, सदस्यहरूको जीवनलाई रूपान्तरण गर्न कति महत्त्वपूर्ण भूमिका खेलेको होला, त्यो पनि एउटा समीक्षाको विषय बन्छ। सँगसँगै यो 69औं वर्षमा नारा यो वर्ष मात्रै ठिक
कारोबार ठिकै छ, तर हाम्रो नगरपालिकाले के समस्या दिएको छ भने जति सदस्यलाई गरे भने यो मल खादको धेरै हाम्रोमा समस्या परेको छ। जस्तो 2000 2500 सदस्य छ, मल दिन्छ जम्मा 25 बोरा, 30 बोरा, 40 बोरा, कति दिने सदस्यलाई? त्यही समस्यालाई हामीले कुनै सुविधा पनि छैन, समस्या पनि यही मलको कारणले समस्या पनि परिरहेछ। त सदस्य गुनासो सुन्दा सुन्दा हामीलाई पनि दिगदार लागिसकेको छ। हामीहरूको अनुरोध यही छ कि अलिकति के अरे नगरपालिकाले त्यो बढाइदियो भने, किनकि झोले सहकारी संस्थाहरू।
चुनरी लहरावेलु तू बीच बाजार में, हो गेल दीवाना तोहर लाखों हजार में।
पुरबा।
जिया से हम जाए रे, पिया के रूप देखी के मन से निकले हाय रे। सन सन बहे पुरवा, जिया से हम जाए रे।
बिहान उठेदेखिको नास्तादेखिको खाना, दिउँसो खाजा, बेलुका खाना सम्मलाई उपभोग्य चिजहरू खरिद बिक्री गरेर हामीले खाने गरेका छौँ। तर उपभोक्ता सहकारी कहाँ छ, राज्यले खोजी गरेका छैन। उपभोक्ता सहकारी के गरेर बसेको छ त्यो पनि थाहा छैन। मैले पनि उपभोक्ता सहकारी अहिले 8 वर्ष पुरा हुँदैछ।
आज यो अवस्थामा आइपुग्यो भन्ने कुरो यहाँहरूलाई विदितै छ। अब अहिले सहकारीको विषयमा धेरै कुरा गर्ने भन्दा पनि धेरै व्यथितिका विषयहरू पनि आइरहेछन्। ती विषयहरू मलाई भन्दा बढी यहाँहरू जानकार हुनुहुन्छ। तथापि मलाई लाग्छ जितपुर सिमरा उपमहानगरपालिकामा धेरै तपाईँहरूले भनेको अपेक्षा गरेका जस्ता कुराहरू धेरै गर्न सक्ने अवस्था मैले देखिरहेको छैन, तर पनि केही गरेर सुरुवात गरौँ भन्ने मेरो अपेक्षा छ। यसमा यहाँहरू।
यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय देवनारायण चौधरीज्यू, यसै गरी वडा अध्यक्षज्यूहरू, हाम्रो सहकारी क्षेत्रका व्यक्तित्व सत्येन्द्रजी सहितका सहकारी क्षेत्रका सम्पूर्ण यहाँ सहभागी व्यक्तित्वहरू, त्यसै गरेर प्रमुख प्रशासनिक अधिकृत सहितका सम्पूर्ण कर्मचारी साथीहरू, कुन क्राइटेरियामा भयो के भयो भन्ने फेरि यो गरेपछि फेरि विवाद बहस पनि आउँछ, पोहोर पनि उठेको थियो। पोहोर भन्दा पोहोर अलिक व्यवस्थित गर्छौँ भनेर हामीले भनेका थियौँ, तर यसमा हामीले काम गर्न अलि मापदण्डहरू बनाएर यसमा अलिकति काम गरेर व्यवस्थित गर्न चाहिँ हामीले पोहोरकै कुराहरू मोटामोटी दोहोरिएको छ, त्यति धेरै व्यवस्थित गर्न सकेका छैन। यो विषयमा म तपाईँहरूको बिचमा राख्न चाहेँ। तर अहिले के गरेका छौँ त भन्दा
यसको विकास गरेका हुन्छौँ, सामूहिक रूपमा सहकारी आन्दोलन गरेका हुन्छौँ। त्यसैले म के भन्न चाहन्छु भने सहकारीको विकास हामी किन गर्छौँ, किन गरेका होला?
देवनारायण सरलाई म हार्दिक अनुरोध गर्दछु र कृपया तपाईँ सहभागी साथीहरू सबैजना ताली पनि बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नगरले पुर्याउनु पर्ने ध्यान लगायतका विषयमा धेरै राम्रा कुराहरू उठाउनु भएको छ। बोल्दै जाँदा सबैभन्दा बढी थपडी सन्जिला खातुनजीले खानु भएको छ। हामीले चाहेको पनि त्यही हो। के रहेछ त भित्री कुराहरू? नियमन भएन, अनुगमन भएन भन्ने कुरो छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनुगमनको काम भइराखेको छ। मैले यस्तो यस्तो ठगी गरेँ, यस्तो यस्तो चोरी गरेँ, नगरले मलाई भेट्न सकेका छैन, कसैले भन्नुभयो? गर्नु भएको छैन। बदमासी गर्नु भएको छैन। हामीले नियमन अनुगमन गरेछौँ, चोरी पत्ता लगाउन सकेका छैन। सबै कुरो देखिने गरी गर्यो भने फितलो हुन्छ। अब तपाईँहरूले अनुगमन अलिअलि देख्ने गरी गर्नु पाउनुहुन्छ। यो कार्यक्रम सम्पूर्ण रूपमा यहाँ समापन भएको घोषणासहित बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।